गरिबी र अभावसँग 16 वर्षको उमेरदेखि जुत्दै आएका विष्णुभक्त फुयालले भारतमा गएर काम गर्ने निधो गरे। त्यति नै बेला नाताले मामा पर्ने बिदामा आएको मौका पारी उनीसँगै कलकत्ता जाने उनले सोच बनाए। तर त्यति बेला भारत जान अहिले जस्तो सजिलो थिएन। त्यति बेला पनि भारत जान सरकारी अनुमति चाहिन्थ्यो। त्यति नै बेला कसैले उनलाई त्रिभुवन राजपथको बाटो खन्ने भरियालाई भारत जान छुट छ भनी सुनाइदिए। त्यसपछि उनी त्रिभुवन राजपथको बाटो खन्न पुगिहाले।
यहाँ त्रिभुवन राजपथ खन्नुलाई म कुल्लीको काम गर्नलाई गएँ। एक हप्ता गरेँ, आइसी 2 रुपियाँ थियो त्यति बेला। तर बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म यति गाह्रो भयो, यति गाह्रो भयो, कम्मर त भाँचिया हो कि भने जस्तो हुने। खानलाई चामल नपाउने त्यो ठाउँमा फेरि त्यो गाउँ गाउँमा कोदोको पिठो मकैको पिठो खोजेर ढेँडो खाएर अनि बाटो खन्नु पर्थ्यो। 1 घन्टामा 5 मिनट आराम भन्थे, यसो आङ तन्काउन नपाइकन फेरि सिटी बज्थ्यो, फेरि खन्नु जानुपर्ने। एक हप्तापछि नसकेर अनि एक हप्ता पैसा लिएर म आएको थिएँ। अनि त्यहाँ जाने मजदुरहरूलाई चाहिने, कामदारहरूलाई चाहिने राजधानी चाहिने थिएन। त्यो मलाई थाहा भएको हुनाले राजधानी चाहिँ ल त्यहाँ म त्यहाँ जाने भनेर जान्छु भनेर मेरो नातेदार मामा पर्नेसँग त्यहाँसम्म गएँ। त्यहाँबाट गएपछि भीमफेदी गएर बास बसियो, भोलिपल्ट डाँकमा बसेर गइयो। त्यस पछाडि चुरेमा गएर पुलिसले समात्यो। अब अहिले हाम्रो चाहिँ नि यो कलैया भन्नुपर्ने रहेछ, त्यति बेला मलाई सिकाइएको थियो कलेवा भन्नु भने, कलेवा भन्ने ठाउँै छैन, कहाँ छ कलेवा भने। पुलिसले झन् शङ्का भयो, कसैले त्यति बेला चाहिँ अब बच्चा लिएर गएर बेच्ने भन्ने पनि चल्थ्यो, कुरा चल्या सुनेको थिएँ मैले। अनि बच्चा बेच्न लान लाग्यो होला, कसले लग्यो भने यताउति गरेपछि अब म रोइ कराई गरेपछि मेरो अनि मामालाई देखाएँ, ल अनि अघि नै भन्नु पर्दैन, तिमी कहाँ यति सानो बच्चा कहाँ लानु, होइन हामी चाहिँ नि यसरी जान लाग्यो भनेर बल्ल बल्ल त्यहाँ छोड्यो। अब त्यहाँबाट गएपछि अब त फुत्क्यो होला भनेको अम्लेखगञ्जमा गएर खानासाना खाएर रेलमा बस्न साथै फेरि त्यहाँ रेलको उसले समात्यो, कहाँ जान ला, त्यो पनि त्यही कलेवाई भनियो। अब त्यसले पनि चाहिँ फेरि ल आऊ तल भन्यो, तलसम्म ल्यायो। तर मामा र उनको बिचमा के कुरा भयो, 5 रुपियाँ आइसी दिएँ भनेर भन्नुहुन्थ्यो। अब त्यहाँबाट पनि छुट्टियो। अब त्यहाँबाट गयौँ, कलैया गयौँ, त्यहाँ एक रात बसेर त्यो डोकोमा चाहिँ जुन मेरो राहदानीको लागि मैले चामल के अरे गुन्द्रुक नुन बेसार हालेर लगेको थिएँ मजदुर बनेर, त्यो चाहिँ त्यहीँ छोडिदिएँ। त्यो बोकेर डोकेर बोकेर जाने कुनै औचित्य थिएन। अनि त्यताबाट कलैयाबाट चाहिँ हिँडेर कहाँसम्म आएर अनि बल्ल एउटा जिप भेट्यो। त्यो जिप वीरगन्ज आएपछि वीरगन्जबाट हामी त्यति बेला 1 रुपियाँ लिन्थ्यो टाँगामा। त्यति बेला एक्का, यहाँ नेपालमा चाहिँ एक्का गाडी भन्थे, बग्गी, त्यसमा बसेर हामी रक्सोल गयौँ। रक्सोलबाट अनि हाउडाको टिकट काटेर अब त्यहाँ बस्नुलाई चाहिँ नि जाने ठिक्क भइयो। तर त्यहाँ पनि राजधानी खोज्ने समस्या। मामाले चाहिँ ल है रेल चाहिँ गुडिसकेपछि के अरे नगुड्दै 2 सिटी लागेपछि 3 सिटीमा गुड्छ, 2 सिटीमा चाहिँ कुदेर आइहाल्नु भने 2 सिटीमा कुद्दा कुद्दा भने रेल यसो चलिहालेर म झन्डै झन्डै लडेको थिएँ। त्यही डन्डीमा समातेर त्यहाँभित्रको मान्छेले उ गरेर यता तानेर भित्र गइयो। अब त्यहाँबाट त्यो समस्याबाट त ढुक्क भइयो। तर मान्छे बेच्न लान्छ, मामाले नै न कतै बेच्ने हो कि मलाई, त्यो पनि एउटा कता कता मनमा चाहिँ त्रासदी चाहिँ भयो। अनि नबोलिकन बोल्न पनि गाह्रो हुँदै हुँदै गइयो। 3 दिन 2 रात त्यति बेला मुकामा घाटमा गएर फेरि रेल फेर्नु पर्थ्यो। त्यो फेरेर अर्को चाहिँ पन्जाब मेल कि कुन चाहिँ मेल भन्थे, त्यो चाहिँ हाउडासम्मै पुग्ने, त्यसमा बसेर गइयो।
यसरी भारतको कलकत्ता पुगेका विष्णुभक्त फुयालले विभिन्न व्यक्तिको घर र कम्पनी गरी 4 वर्ष बिताए। यही दौरान उनले साधारण लेखपढ गर्न पनि सिके। 4 वर्षको सङ्घर्ष गर्दा पनि उपलब्धि भने उनको शून्य रह्यो। त्यसपछि उनी विक्रम सम्वत 2016 सालमा नेपाल फर्किए।
4.5 वर्ष विभिन्न काम गरेर कलकत्तामा बिताएर त्यस पछाडि म काठमाडौँ फेरि जस्तो गएको थिएँ त्यस्तै भने नि हुन्छ, अलिकति जुत्ता र कपडा चाहिँ फेरेर आएँ, तर आर्थिक चाहिँ जिरोै भएर फर्केर आएँ म।
त्यसपछि उनकी माता महामायाको अनुरोधमा बानेश्वर निवासी बच्चु लप्टनले उनलाई काठमाडौँको एउटा होटलमा नोकरी लगाइदिए। होटलको सामान्य तहमा नोकरी गरेका विष्णुभक्त फुयाल मसाल्ची, वेटर, सहायक कुक हुँदै हेड कुकसम्म भए। काठमाडौँका होटलहरू एकपछि अर्को गर्दै धेरैमा उनले काम गरे। पछि एसएलसीको सर्टिफिकेट नभएको कारण होटलको नोकरी पनि उनले छोड्नु पर्यो। होटलको नोकरीको दौरान उनी ठमेलमा डेरा गरी बसेका थिए। त्यही घरबेटीकी छोरीसँग उनको प्रेम सम्बन्ध बस्न गयो, जो विष्णुभक्त फुयालभन्दा 8 वर्षले कान्छी थिइन्।
होइन, हामी के गर्थ्यौँ भने अब एकले अर्कोलाई आकर्षित गर्नलाई एउटा उतापट्टि कोठाबाट उनी गुनगुनाइन् भने म यताबाट हिन्दी गीत गाउँथेँ है, अनि उनी बन्द, अब त्यस पछाडि गीत गाउने बन्द हुन्थ्यो क्या, अब त्यो जिस्क्याएको जस्तो नि त्यो चाहिँ। अनि अब त्यो पनि पुरा कहाँ आउने हो र, टुक्रा टाक्री नि। अब त्यो एउटा अब ड्युटीबाट कट्टुको भरमा आउँथेँ, अब राम्रो लुगै लाउने ऊ थिएन, एउटा अनौठो जीवन छ त्यो।
दुवै बीचको प्रेम सम्बन्ध केही समय चलिरह्यो। दुवै एक दिन चाबेल स्थित गणेशको दर्शन गर्न भनी त्यहाँ पुगे। त्यही मौका पारी विष्णुभक्तले उनलाई सिन्दुर हालिदिए।
हामीले अलिकति लुकुचोरी बिहा गऱ्यौँ मन्दिरमा।
सिन्दुर हालिसकेपछि दुवैले यो कुरा कसैलाई थाहा नदिई 1 वर्षसम्म पहिले झैँ चुपचाप बसिरहे। पछि विष्णुभक्त श्रीमतीसहित ठमेलबाट डेरा सरेर कुपन्डोल पुगे, किनकि उनकी श्रीमती जातले नेवार थिइन्। उनकी आमाले उनकी श्रीमतीलाई घरमा प्रवेश गराउने अनुमति दिएकी थिइन्। पछि तिनै श्रीमतीबाट उनको 3 छोराको जन्म भयो। विक्रम सम्वत 2019 सालमा कर्मया भोगी भन्ने नेवारी नाटकबाट रङ्गमञ्च क्षेत्रमा प्रवेश गरेका विष्णुभक्त फुयालले भत्केको सपना, सुकुल गुण्डा जस्ता नाटकहरूमा आफ्नो अभिनय प्रस्तुत गरिसकेका छन्। विक्रम सम्वत 2047 सालबाट चलचित्र क्षेत्रमा प्रवेश गरेका विष्णुभक्त फुयालले चर्चित हास्य टेलिश्रृङ्खला तितो सत्य लगायत थुप्रै टेलिफिल्महरूमा अभिनय गरिसकेका छन्। उनले देउकी, तपस्या, सौता, महादेवी, राधाकृष्ण, सान्नानी, रगत, श्री स्वस्थानी, बलिदान, बसन्ती, भाग्य विधाता, मनमा माया, मलामी आदि ठुलो पर्दाका चलचित्रहरूमा अभिनय गरिसकेका छन्। साथै उनले थुप्रै म्युजिक भिडियोहरूमा पनि आफ्नो अभिनय प्रस्तुत गरिसकेका छन्। आदरणीय दर्शकवृन्द, 14 वर्षको उमेरमै ज्यालादारीमा इँट बनाउने काममा लागेका विष्णुभक्त फुयालले आफ्नै हातबाट बनेका इँटबाट उनले आफ्नो घर बनाए। निकै कष्ट र दुःखका साथ बनाएको त्यो घरमा पहिलोचोटि प्रवेश गर्दा उनलाई दरबारभित्र प्रवेश गरे झैँ भयो रे।
यो जग्गा आरएनएसीमा काम गर्दै यो जग्गा किनेर इँटा आफैले बनाएर अनिखेरि टुप्पेकबाट नारायणथानको यतापट्टिबाट त्यहाँ टाइल त्यहाँ मात्रै पाउँथ्यो पहिला, त्यहाँबाट ल्याएर छानो हालेर घर बनाएर अनि त्यो घर तयार हुँदाखेरि आहा, त्यो सिंहदरबारमा पसेको भन्दा मलाई त्यो घर बनेको दिनमा त्यति आनन्द आएको थियो।
विक्रम सम्वत 2044 सालपछि होटेलको नोकरी छोडेर विष्णुभक्त कुखुरा पालनको व्यवसायतिर लागे। तर दुखीको जीवनमा सुख आएको दैवले देख्न सक्दैन भने झैँ भयो विष्णुभक्तलाई। उनले कुखुरा पालनको व्यवसाय सुरु गरे लगत्तै उनकी श्रीमतीलाई पेट दुख्ने रोगले समात्यो। त्यसपछि विष्णुभक्त श्रीमतीको उपचार गराउनतिर लागे। डाक्टरले समयमै रोगको पत्ता लगाउन सकेन र केही समयसम्म सामान्य उपचार चलिरह्यो, फेरि पनि रोग निको भएन। उनी भन्छन्, जति बेला डाक्टरले रोग पत्ता लगायो त्यति बेलासम्ममा उनकी श्रीमतीको पित्त थैलीमा पत्थरी भएको कारण क्यान्सर भइसकेको थियो।
पित्तको थैलीमा चाहिँ पत्थर रहेछ, खास त्यत्रो ठुलो भएर त्यति काटेर फाले हुने रहेछ। डक्टरको चाहिँ गल्तीले के के औषधि गर्नु, त्यो पित्तको थैली पाक्यो, फुटेछ, फुटेपछि त्यो पत्थर जम्मै कलेजो मुटुमा पर्यो, क्यान्सर भयो। उता जान्छ उता जान्छ, पछि क्यान्सर भयो भने थाहा भयो। वीर हस्पिटलमा 33 दिनको दिनमा अपरेसन गराइयो। तर त्यो अब डक्टरले चाहिँ नि नबाँच्ने भन्ने करिब करिब 99% थाहा भएर त्यो अपरेसन गरेको छ, नत्र भने त्यो दिन ब्लड पनि दिएन। मेरो फेरि म बसुन्जेलमा 20वटा अपरेसन मेरो श्रीमतीको सुद्धा 19वटा सफल भएको, मेरो 20वटामा मेरो चाहिँ असफल भएको, सफल भएन भनेपछि अब म त खामदलाङ घुम्नु त्यो वीर हस्पिटलको माथिबाट तल झरे जस्तो भयो, त्यो लिफ्टबाट मान्छे झर्छ नि त्यस्तै भर भयो। त्यो पीडा अहिलेसम्म पनि त्यो वीर हस्पिटलमा म त्यो ठाउँमा पुग्दाखेरि मलाई यस्तो पीडा हुन्छ, त्यहाँ आउनु नपरे हुन्थ्यो भनेर कोही कोही मान्छे भयो बेला त अब जानु पनि पर्छ, त्यस्तो हुन्छ। त्यसो भयो। त्यस पछाडि अब म त त्यही नै त्यो त्यही बेला दुइटा छोराहरू ठ्याक्कै आइपुगे, माइलो र जेठो। अब म त आधा घन्टासम्म म त्यो रोएर त्यो बाथरुममा लगेर रोइसकेपछि अनि ल्याएँ। यस्तो त्यो एउटा बडो त्यो जीवनमा ठुलो पीडा हो त्यो।
यसरी तन मन धनले आफ्नी जीवन सङ्गिनीलाई जीवन दिने प्रयास गर्दा गर्दै पनि उनकी जीवन सङ्गिनीले विक्रम सम्वत 2045 सालमा उनलाई छोडेर गए। त्यसपछि विरक्तिएका विष्णुभक्त फुयाल आफूलाई सम्हाल्न जनआन्दोलनमा लागि परे। ज्यालादारीबाट आफ्नो सङ्घर्षमय जीवन सुरु गरेका विष्णुभक्त आज जीवनको यो मोडमा आइसकेर आफ्नो जीवनलाई यसरी मूल्याङ्कन गर्छन्।
अहिले मैले धेरै परिवर्तन गरेको छु जस्तो मलाई अनुभव हुन्छ, किनकि त्यो बेलाको म अहिले पनि त्यो बेलाको सम्झिन्छु, म बिर्सिन्न, म हिजो यस्तो थिएँ। मैले धेरै त्यो चाहना गर्नु हुँदैन, धेरै सोख गर्नु हुँदैन, किनकि योभन्दा घट्यो भने त म फेरि गएँ त्यही ठाउँमा पुग्छु, फेरि म यहाँबाट चाहिँ यहीँ हुनुपर्छ भनेर म अहिले पनि सतर्क छु। त्यही भएको हुनाले हिजोकोलाई सम्झिँदै आजकोलाई सकेसम्म हामीले केही नयाँ काम गर्नुपर्छ, केही गर्दै रहनुपर्छ।
आदरणीय दर्शकवृन्द, विष्णुभक्त फुयालका अतीतका कुराहरू गर्दा गर्दै समयले हामीलाई बिदा दिइसकेको छ।